गुड मर्निङ साथीहरू, म चाहिँ यसो बाहिरतिर एउटा ब्लग बनाएर आऊँ भनेर बाहिर निस्किँदैछु साथीहरू। अब के गर्नु, टाढा जानु पाउँदैन, यो नजिक नजिकको साइडतिरको ब्लगहरू लिएर आउने कोसिस गर्दैछु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ म रुमदेखि निस्किसकेको छु। अब म फाइनली अगाडि माथिसम्म जानेछु। तपाईँहरूलाई माथिसम्म दृश्य कैद गर्नेछु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आफ्नो कार पार्किङ चाहिँ आफ्नो घरको अगाडि नै यसरी गरेको हुन्छ साथीहरू। म यताको दृश्य पनि देखाउँछु। हस्पिटलको पार्क अगाडिको पार्किङ केटाहरू चाहिँ निकै रमाइलो ठाउँ छ। त्यो भिडियो आजको प्रिमियममा राखिदिनेछु साथीहरू। फाइनली गइरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ निकै रमणीय ठाउँ मलेसियाको दृश्य तपाईँहरूलाई दिनका लागि गइरहेको छु। तपाईँहरूले माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई पक्कै पनि विश्वास छ। तपाईँहरूले अहिले माया र साथ सपोर्ट गर्दै आउनुभएको छ। यसरी नै सधैँ माया र साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया र साथ सपोर्टले म अझै अगाडि बढ्ने कोसिस गर्नेछु साथीहरू। र म करिब हाम्रो रुमभन्दा नजिकैको नेपाली साथीहरू सेक्युरिटी गर्ने बिल्डिङको नजिकमा आइसकेको छु। तपाईँहरूलाई मैले त्यो बिल्डिङको दृश्य पनि कैद गर्नेछु साथीहरू। गाह्रो छ हजुर परदेशको ठाउँमा रातभरि ड्युटी गरेर धेरै जोस जाँगर चढेको छ, खै मलाई के भूत लागेको छ। मैले तपाईँहरूको सामु मेरो छोटो मिठो दुई शब्द र तपाईँहरूलाई मलेसियाको दृश्यहरू केही थोरै थोरै दृश्यहरू देखाइदिएको छु। तपाईँहरूले साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने पक्कै पनि विश्वास छ मलाई। तपाईँहरूको यसरी नै माया सधैँ गरिरहनु होला। तपाईँहरूको मायाको अपेक्षा गरेको छु। तपाईँहरूको माया र साथ सपोर्ट कहिले पनि दुःख दिने छैन। तपाईँहरूले मेरो भिडियोसम्म आइपुग्नुभयो भने तपाईँहरूलाई पनि म 100% तपाईँहरूलाई पनि तपाईँहरूको भिडियोसम्म पुगेर तपाईँहरूको भिडियोमा पनि तपाईँहरूको भिडियो पनि फुल वाच गरेर माया कमेन्ट साथ सपोर्ट गरिदिनेछु। तपाईँहरूले माया गरिदिनु जानी नजानी त्यति स्किल पनि छैन मसँग, तर पनि तपाईँहरूले दिनुभएको माया र साथ सपोर्टको कारणले चाहिँ जस्तो भए पनि मेरो भिडियो लिने कोसिस गर्दैछु साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यता अगाडि हाम्रो नेपाली साथीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। उहाँहरूले काम गर्ने बिल्डिङ निकै ठुलो छ। जस्तै आजको प्रिमियममा आउने ब्लग मैले तपाईँहरूलाई यही 35 तला बिल्डिङ पनि देखाएको थिएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो 35 तलाको बिल्डिङ हो। यहाँ निकै धेरै हुनुहुन्छ सेक्युरिटी साथीहरू।
हामी चाहिँ एकजना कान्छौँ। अब तपाईँहरूलाई फेरि यताको म गइरहेको दृश्य गइरहेको छु साथीहरू, तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। निकै माथिसम्म जानुपर्छ होला सायद, नभएको 15-16 मिनटको भिडियो त बनाउनै पर्यो साथीहरू। 15-16 मिनटभन्दा तलको बनाउनु कुरो भएन। अब म उतादेखि फर्किने क्रममा चाहिँ नेपाली साथीहरूसँग, सेक्युरिटी साथीहरूसँग गफ गरेको दृश्य पनि कैद गर्नेछु है साथीहरू। यसमा पनि नेपाली सेक्युरिटी नै हुनुहुन्छ। प्रत्येक ठाउँमा सेक्युरिटी प्रायः जसो नेपाली नै हुन्छ। एक दुईजना मात्रै यहाँको लोकलहरू र एक दुईजना अरू देशको हुन्छ, नत्र भने प्रायः जसो सेक्युरिटी चाहिँ यहाँको नेपाली नै छन् साथीहरू। नेपाली सेक्युरिटी नेपालीलाई नै लिन्छ प्रायः जसो सेक्युरिटी। तर पनि प्रायः जसो ठाउँमा चाहिँ सेक्युरिटी पुरै नेपाली नै हो। निकै गाह्रो छ हजुर परदेशको ठाउँमा। के मलाई के भूत चढेको छ साथीहरू, त्यो भएर जानी नजानी भए पनि मेरो दुई चार शब्द तपाईँहरू सामु पस्किन पाउँदा म निकै खुसी र निकै आभारी छु। तपाईँहरूको यसरी नै माया साथ सपोर्ट गरिरहनुहुन्छ, त्यो भएर अझै पनि तपाईँहरूको माया साथ सपोर्टको अपेक्षा गरेर झनै अगाडि बढिरहेको छु साथीहरू। यता देख्न सक्नुहुन्छ साथीहरू, म नेपाली सेक्युरिटीहरूको नजिकैमा पुगेको छु। यसो चिनेको साथीहरू भए पनि यहाँ उहाँहरूसँग पनि गफ गर्नेछु। यसमा त खासै ठुलो बिल्डिङ छैन, यताको चाहिँ खासै ठुलो बिल्डिङ होइन। यताको 35 तलामा चाहिँ एक दुईजना साथीहरू चिनेको छ, उहाँहरूसँग पनि गफ गर्नेछु। र यहाँ पनि यदि चिनेको साथीहरू छ भने मैले उहाँहरूलाई पनि देखाउने छु साथीहरू। अब हामीले उहाँहरूको गार्ड हाउसको छेउ नजिकैमा पुगेको छु। उहाँहरूले यदि चिनेको साथीहरू हुनुहुन्छ भने चाहिँ पक्कै पनि कुरोकानी हुन्छ होला हाम्रो। यदि हुनुहुन्न भने हाम्रो कुरोकानी हुने सम्भावना धेरै ठुलो। उहाँहरूले पुरै ढोकाहरू लगाएर बस्नुभएको छ, चिनेकै भए पनि उहाँहरूले पुरै ढोका लगाएर बस्नुभएको छ। अब त्यहाँ जाने कुरो भएन, के गर्नु, साथीहरू चाहिँ हुनुहुन्छ होला, तर पनि उहाँहरूले ढोका लगाएर पुरै उहाँहरू भित्र हुनुहुन्छ। हात हल्लाइदिएको, हात चाहिँ हल्लाउनु भयो साथीहरू। यहाँनिर हो उहाँहरूले काम गर्ने चाहिँ। यो पनि क्षेत्रफलको हिसाबले चाहिँ निकै ठुलो छ। तपाईँहरूलाई मैले उहाँहरूले नेपाली साथीहरूले काम गर्ने बिल्डिङको दृश्य कैद गर्दैछु। उहाँहरूको प्रायःजसो पार्किङ चाहिँ, गाडी पार्किङ चाहिँ बाहिर नै रहेछ। निकै पुरानो बिल्डिङ रहेछ, पुरै भइसकेको छ। यो त आमा निकै पुरानो बिल्डिङ रहेछ। त्यसलाई पेन्टिङ सेन्टिङ पनि नगरेको रहेछ। निकै पुरानो बिल्डिङ रहेछ हजुर, निकै पुरानो बिल्डिङ रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै पुरानो रहेछ उनीहरूले काम गर्ने ठाउँको बिल्डिङ चाहिँ। फाइनली मैले नेपाली साथीहरूले काम गर्ने बिल्डिङको दृश्य पनि तपाईँहरूलाई कैद गरेँ। अब म यही नजिकै अलिकति अगाडि गइसकेपछि चाहिँ फर्किनेछु साथीहरू। निकै टाढासम्म पनि जान सकिँदैन। अहिले फेरि रुममा गएर खानासाना बनाएर खानुपर्छ। त्यही भएर म खासै टाढा पनि जाँदिनँ म, किनकि आफूले नै गर्नुपर्छ हरेक चिजहरू। आफूले गरिएन भने कसले पो गरिदिन्छ हो साथीहरू। त्यही भएर रुमतिर फर्किनको लागि थोरै अगाडिको दृश्य मात्रै तपाईँहरूलाई कैद गरेर फर्किनेछु आज। र नेक्स्ट ब्लगमा चाहिँ तपाईँहरूलाई आज फर्केको भन्दा थोरै अगाडि दृश्य पनि तपाईँहरूलाई देखाउने छु साथीहरू। निकै गाह्रो छ परदेशीको जिन्दगी, के गर्नु हजुर, गाह्रो छ। हाम्रो देशमा रोजगार भइदिएको भए यसरी नेपाली युवाहरू परदेशीमा किन बाध्य हुन्थ्यौँ र साथीहरू? के गर्नु, हाम्रो देशमा रोजगार छैन, नेता जति सबै चोर भइदिए। त्यही भएर बेरोजगारीको कारणले परदेशीमा बाध्य छौँ हामी नेपालीहरू। ल साथीहरू, म फाइनली रोड क्रस गरेर वल्लोपट्टिको नेपाली साथीहरूको भएको साइड हुँदै जान गइरहेको छु। अब उहाँहरूसँग एकछिन 2-4 मिनट गफसफ गरेर टाइम बिताउने छु र रुम फर्किने छु। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ म रुमतिर फर्किसकेँ। थोरै मर्निङ वाक जस्तो है, एउटा ब्लग पनि बनाइहालौँ भनेर आएको साथीहरू। अब धेरै अल्छी भयो, ज्यान मोटाएर हो कि के भएर हो, साह्रै अल्छी भयो। त्यही भएर एउटा ब्लग पनि बनिहाल्छ त्यहाँसम्म पुग्दा भनेर आएको। म चाहिँ फर्किरहेको छु। थकाइ लाग्यो हजुर, के गर्नु। म तपाईँको पल्लोपट्टिको बिल्डिङ एकछिन देखाइदिन्छु है साथीहरू। अघि मैले देखाउन खोजेको बिल्डिङ यही हो, तर खासै अगाडि चाहिँ त्यस्तो क्लियर देखाउन सकिनँ। नेपाली साथीहरूले काम गर्ने ठाउँ यही हो। नेपाली साथीहरू चाहिँ तल गार्ड हाउसमा हुनुहुन्छ। यो चाहिँ उहाँहरूले जालीभित्र छ, पुरै गाडी पार्किङहरू सबै भित्र छ। मैले पल्लोपट्टि साथीहरूको काम गर्ने दृश्य पनि तपाईँलाई देखाइसकेँ र अब मेरो बाटोतर्फ लागिरहेको छु साथीहरू। निकै थकाइ लाग्छ हजुर, गाह्रो छ। अब थाक्दा थाक्दै पनि के भूत चढ्यो मलाई, त्यही भएर जस्तो भए पनि तपाईँहरूको सामु मेरो छोटो मिठो ब्लगहरू निरन्तर ल्याउने कोसिस गर्दैछु। तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र म साथ सपोर्टको अपेक्षा गरेको छु साथीहरू। तपाईँहरूको माया साथ सपोर्ट हरदम तपाईँहरूको माया साथ सपोर्टको अपेक्षा गरेको छु। यहाँ चाहिँ सामान बेच्ने, नास्ता, बिहानको नास्ता बेच्ने मान्छे आएको रहेछ। अब अनुमति नलिएर कसैको भिडियो कैद गर्ने कुरो पनि भएन। त्यही भएर मैले उहाँको भिडियो लिएन साथीहरू। यस्तो हामी नत्र भने त सहरको नजिक, मलेसियाकै ठुलो सहरको नजिकै छौँ, तर पनि यस्तो एउटा गाउँ जस्तो पनि छ र हामीले बस्ने भन्दा पल्लोपट्टिको रुम त झन् पुरै गाउँ नै छ है साथीहरू, पुरै गाउँ छ। तपाईँहरूलाई यो दृश्य पनि एक दिन म पक्कै पनि अवश्य पनि कैद गर्नेछु। तपाईँहरूलाई मैले देखाएको 35 तल्लाको बिल्डिङ यही हो। अगाडि तपाईँहरूले कतिको क्लियर देख्नुभयो। अहिले चाहिँ म त्यही ठाउँ साइडमा आएको छु, त्यही भएर त्यही बिल्डिङको दृश्य फेरि एकचोटि कैद गरेको साथीहरू। यो बिल्डिङको दृश्य देखाएर म सरासर आफ्नो गन्तव्यतिर जाँदैछु। कति आनन्द छ कि यो देशमा। सबै रोडहरू सफा गर्ने पनि यही सफा गर्ने मान्छेहरू राखेको हुन्छ र फेरि सफा गर्छन्। तपाईँहरूलाई यो दृश्य पनि म थोरै कैद गर्नेछु। गार्डनहरू कति राम्रो छ, गार्डनहरूको दृश्य हेर्न सक्नुहुन्छ। गार्डनहरू कति राम्रो छ। उहाँ चाहिँ साथीले चाहिँ ग्रेन्डर लगाएर काम गर्नुहुन्छ। उहाँले चाहिँ ग्राइन्डरले काम गर्दैछ रोड सफा गर्नको लागि। पुरै हावा ग्राइन्डरले चाहिँ सफा गरिराख्नु भएको छ। तपाईँहरूलाई उहाँको थोरै दृश्य पनि देखाइदिएँ। र मैले चाहिँ कसैको अनुमति बिना भिडियो लिन पाउँदैन भनेर मैले उहाँको भिडियो चाहिँ बढी लिएन, थोरै छोटो क्लिप उहाँलाई थोरै मात्रै क्यामेरामा देखाइदिएँ तपाईँहरूलाई। अब म फाइनली नेपाली साथीहरूको काम गर्ने ठाउँमा पुग्न लागेको छु। उहाँहरूसँग चाहिँ मेरो थोरै गफगाफ हुन्छ, किनकि उहाँहरू चाहिँ बाहिर नै बस्नुहुन्छ। यता माथिको साथीहरू चाहिँ भित्र बस्नु भएको थियो, यहाँको साथीहरू चाहिँ बाहिर बस्नुहुन्छ। अनि उहाँहरूसँग चाहिँ म थोरै गफगाफ गरेर मिल्छ भने अनुमति मागेर उहाँहरूको थोरै भिडियो 2-3 मिनटको क्लिप लिएर आउनेछु साथीहरू। यदि उहाँहरूले अनुमति दिनु भएन भने ठिकै छ, it's no problem होइन, केही फरक पर्दैन। मैले उहाँहरूसँग गफ गरेको भिडियो चाहिँ लिने छैन साथीहरू। अब के गर्नु चाहिँ गाह्रो छ, के भ्लगर बन्न खोजेर, के भ्लगर बन्न खोजेर यहाँ गाह्रो छ साथीहरू। काममा हात हालिसकेपछि अब बिच बाटोमै छोड्ने कुरा पनि हुँदैन। त्यो भएर म चाहिँ निरन्तर कोसिस जारी नै छ मेरो। अब तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले म लगभग 1300को नजिकमा छु, अब 1300को नजिकमा छु र अब सायद एक दुई दिनमा चाहिँ 1300 पुर्याइदिनुहुन्छ होला तपाईँहरूले। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद निरन्तर रहिरहोस्। म यता थोरै साथीहरूको काम गर्ने ठाउँको क्लिप लिन गइरहेको छु साथीहरू। यही हो उहाँहरूको काम गर्ने ठाउँ, नेपाली साथीहरू नै हुनुहुन्छ पुरै। यस्तो दामी छ उहाँहरूको चाहिँ। यो ठाउँ चाहिँ यस्तो राम्रो छ, हेर्नुहोस् कति सजाएको होला, कति सजिएको ठाउँ होला। हाम्रो त काम गर्ने ठाउँ पनि खासै राम्रो छैन साथीहरू, कचेरा हो, पुरानो बिल्डिङ हो, त्यही भएर खासै राम्रो पनि छैन। यसरी नै म फेरि अर्कोपट्टिको दृश्य जङ्गल देखाइरहेको छु। यसरी जङ्गल छ, पुरै जङ्गल हो। मलेसिया चाहिँ एकदम सुन्दर ठाउँ रहेछ। ल फाइनली म अब आफ्नो गन्तव्यतिर लागेँ। अब साथीहरूको नजिकैमा पुगेको छु। अब साथीहरूलाई अनुमति लिनु पर्ला, भिडियो गर्न मिल्छ कि मिल्दैन भनेर। यदि उहाँहरूले अनुमति दियो भने चाहिँ म भिडियो लिनेछु उहाँहरूको, नत्र भने म लिने छैन साथीहरू।
राम्रो छैन बनाउनु है, म त
ल तपाईँहरू देख्न सक्नुहुन्छ हामी नेपाली साथीहरूसँग भेटघाट भयो अनि उहाँहरूसँग कुरोकानी गरेर थोरै अनुमति लिएर उहाँको भित्र हुनुहुन्छ उहाँ चाहिँ थोरै अनुमति लिएर चाहिँ उहाँहरू समक्ष छोटो भिडियो क्लिप बनाएको छु। साथीहरू, तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु होला है। नेपाली साथीहरूसँगको छोटो मिठो गफगाफपछि उहाँहरू ड्युटीमा हुनुहुन्छ, म चाहिँ फाइनली आफ्नो गन्तव्य भन्नाले रुमतिर लागेको छु। उहाँहरू चाहिँ ड्युटीमा हुनुहुन्छ। तिनजना अझ यहाँनिर मेन पोस्टमा तिनजना हुनुहुँदो रहेछ। अहिले चाहिँ म आफ्नो गन्तव्यतिर लागिसकेको छु र उहाँहरूसँग खासै त्यस्तो गफ गर्नको मौका पाइएन। खासै उहाँहरूलाई मोबाइलको एलाउ छैन रहेछ, नत्र भने अहिले नै तपाईँसँग तपाईँको च्यानललाई सब्सक्राइब गरिदिन्छन् भन्ने कुरो आएको थियो। तर पनि के गर्नु, उहाँहरूको खासै त्यस्तो मिल्दैन रहेछ, मोबाइलको एलाउ छैन रहेछ। त्यही भएर आज मेरो सब्सक्राइब गराउन सकेन साथीहरू। मेरो सब्सक्राइब साँझ मेरो आइडी दिएको छु, उहाँहरूले अनि साँझ सब गरिदिन्छन् है तपाईँलाई। अनि हाम्रो पनि समय मिलेछ भने सँगै मिलेर भ्लग बनाउँला भन्ने कुरोसम्म गर्नुभएको छ। अनि उहाँहरूलाई हुन्छ, एकअर्कामा मिलेर सपोर्ट गर्नुपर्छ, मिलेर सपोर्ट गरेर अगाडि बढ्नुपर्छ हामी भन्ने कुरो गरेँ। अनि उहाँहरू पनि ओके भन्नुभयो। अनि म सरासर आफ्नो गन्तव्य रुमतिर फर्केँ र उहाँहरूलाई त्यही ठाउँमा, उहाँहरूले ड्युटी गर्ने ठाउँमा नै छोडेर आएँ साथीहरू। मेरो पनि फाइनली रुमको नजिक नजिक आइसक्यो। रुमको नजिक नजिक आइसक्यो। अबको 2 मिनट 3 मिनटमा सायद मेरो रुममा पनि पुग्नेछु। साथीहरू, तपाईँहरूको यति धेरै सानो युजरलाई पनि तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, तपाईँहरूको म प्रशंसा गर्न सक्दिनँ। तपाईँहरू मेरो एक श्रेय, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद र साथ सपोर्टले म अझै पनि अगाडि बढ्ने कोसिस गरेको छु। तपाईँहरूले यसरी सधैँ माया गरिदिनु होला। सायद मेरो तर्फदेखि तपाईँहरूलाई कुनै चिजको कमी हुनसक्छ, तर पनि तपाईँहरूको माया र साथ सपोर्टको कुनै हालतमा पनि कमी चाहिँ छैन होला। यति माया गरिदिनुहुन्छ, यति माया गरिदिनुहुन्छ, तर कसरी प्रशंसा गरौँ म तपाईँहरूको। त्यही भएर आउँदो दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। माया र साथ सपोर्ट मलाई सधैँभरि रहिरहोस्, यो हाम्रो साथ कहिले पनि नछुटोस् र म पनि तपाईँहरूलाई सकेको सम्म माया साथ सपोर्ट गर्ने अपेक्षा त गरेको छु, तर पनि के गर्नु हजुर, परदेशको ठाउँमा आफूले भनेको जस्तो हुँदैन, आफूले भनेको जस्तो हुँदैन। हामी अरूको अन्डरमा काम गर्नुपर्छ, अरूको अन्डरमा काम गर्नुपर्छ, अरूको गुलामी गर्नुपर्छ, अरूले जे भन्छ त्यही नै गर्नुपर्छ। त्यही भएर निकै गाह्रो छ। यसरी नै माया साथ सपोर्ट गर्नुहोला। आउँदो दिनहरूमा पनि म पनि सकेसम्म तपाईँहरूको मायाको कमी हुन दिने छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ, अस्ति भर्खर मेरोमा मैले यही जङ्गलभित्र, यही पहाडभित्र गएको थिएँ। यही पहाडभित्र गएर भिडियो बनाएको छु। त्यो भिडियो अबको 2 दिन अगाडि फिल्ममा आइसकेको छ। तपाईँहरूको साथीहरू धेरै सपोर्ट पनि भएको छ र माया साथ सपोर्ट पनि गरिसक्नु भएको छ। त्यसको लागि thank you so much उहाँहरूलाई।
My all YT family, तपाईँहरूले यसरी माया कहिले पनि कमी नहोस्। यसरी आफ्नो सानो मान्छे, एउटा सानो युजर होइन, एउटा सानो युजरलाई तपाईँहरूले यसरी साथ सपोर्ट गर्नुभयो, धेरै ठुलो कुरा हो। अब यति भन्दै म अब मेरो रुम जानको लागि अब रोड काट्दैछु साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब नजिकैको रुमको नजिकै पुगिसकेको छु। अब जेब्रा क्रसिङमा गएर रोड काट्नेछु साथीहरू। जेब्रा क्रसिङमा नगएपछि चाहिँ अलिकति गाह्रो नै हुन्छ, किनकि यहाँ पर्दैन विदेशको सायद साथीहरूलाई पनि थाहा भएको कुरा हो। त्यही भएर जेब्रा क्रसिङमा जाँदैछु। मेरो रुम चाहिँ काप्चेको, तर पनि म जेब्रा क्रसिङमा जाँदैछु साथीहरू। अब म जेब्रा क्रसिङमा आइसकेँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ जेब्रा क्रस। जेब्रा क्रसमा पुगेर म मेरो रुमतर्फको रोडमा गइरहेको छु साथीहरू। म अब फाइनली अब मेरो रुम आइपुगेँ साथीहरू। त thank you so much everyone, यतिखेरसम्म तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा thank you so much everyone. अनि यदि तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने मेरो भिडियोसम्म आएर कमेन्ट गर्नुहोला र मलाई पनि सब गर्नुहोला। म पनि तपाईँहरूलाई सब गर्नेछु र तपाईँहरूको भिडियोसम्म पुग्ने अपेक्षा गरेको छु। यति भन्दै आजको ब्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much everyone.